नमस्कार, स्कटनेपाल.कममा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, महोत्तरी स्थायी घर भई हाल काठमाडौँको कपनमा डेरा भाडामा बस्दै आएकी रुकु देवी भुजेल आफू आफैमा एक अशक्त महिला अनि उहाँको साथमा 7 महिने सानो बालक। उहाँलाई सुनसरी स्थायी घर भई हाल नेपाली सेनामा कार्यरत जवान डम्बर बहादुर मगरले 2066 सालमा वैवाहिक बन्धनमा बाँधेर त्यस पछाडि छोडेर बिचल्ली पारेर जानुभयो। जब यो सानो बाबु गर्भमा आयो त्यस पछाडि उहाँ सम्पर्कविहीन हुनुभयो। अहिले यो नाबालक बच्चा र रुकु देवीको अवस्था यति नाजुक छ, जो कोही पनि उहाँको कोठामा आएर हेर्नुभयो भने बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, भाँडामा चामल समेत नभएको अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर वैदेशिक रोजगारीका सिलसिलामा हाल इजरायलमा रहनुभएकी नेपाली चेली पवित्रा गौतमज्यूबाट रु 5000 रकम सहयोग आएको छ हाम्री रुकु बहिनीको लागि। र आज हामी त्यही रकम उहाँलाई हस्तान्तरण गर्नको लागि यहाँ कपनमा आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँ आफूले न्याय पाउँछु कि भनेर धेरै ठाउँ जानुभयो। महिला सेलदेखि लिएर प्रहरी प्रशासन समक्ष पनि उहाँले धेरै पहल गर्नुभयो, तर कहीँ कतैबाट उहाँले न्याय पाउनु भएन। र भद्रकालीबाट नेपाली सेनाको हेड अफिस भद्रकालीबाट चाहिँ उनलाई बोलाएर, जो डम्बर बहादुर मगर रुकु देवीका श्रीमान, उनलाई बोलाएर महिनाको 3000 रुपैयाँ यो बच्चाको पालन पोषणका लागि दिने भनेर कागज त गरियो, तर त्यो कागजमै मात्र सीमित भयो। त्यसपछि उनी सम्पर्कमा नरहेको कुरा पनि रुकु देवीले बताउनुहुन्छ। दर्शक महानुभावहरू, हामी सर्वप्रथम सबभन्दा पहिला यो 5000 रकम पवित्रा गौतमज्यूबाट पठाउनु भएको रकम उहाँलाई हस्तान्तरण गर्नेछौँ, त्यस पछाडि बाँकी कुरा गर्नेछौँ। यो 5000 रकम रुकु बहिनी इजरायलमा रहनुभएकी सामाजिक अभियन्ता पवित्रा गौतमज्यूबाट तपाईँलाई पठाउनु भएको, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, पवित्रा दिदीले गर्दाखेरि आज मलाई मेरो बच्चालाई खाने बस्ने बास भयो, थोरै धेरै थोरै सहयोग मिलेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पवित्रा गौतमज्यूलाई हामीसँग पनि धन्यवाद दिने कुनै शब्द छैन, हामी निशब्द छौँ। र उहाँले गर्नुभएको यो उदाहरणीय कार्य, एउटा पीडित महिलालाई जुन रकम पठाउनु भयो, यसले धेरै आत्मामा भगवान बोकेर बस्नुभएका दर्शक श्रोताहरूलाई पनि सहयोग गर्नमा प्रेरित गर्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूसँग पनि म यही अनुरोध गर्न चाहन्छु, हामीले दिनमा एक कप चिया घटाउँ, थोरै खाजा खर्च घटाउँ र यस्ता पीडामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाउमा थोरै भए पनि मलमपट्टि लगाइदिउँ, यही अनुरोध गर्न चाहन्छौँ हामी स्कटनेपाल.कमको तर्फबाट। र अन्तमा यहाँहरूका सहयोगी हातहरू बढिरहन् भन्ने अपेक्षा गर्दै स्कटनेपाल.कमबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।